माथिबाट हेलिकप्टरले हान्ने हो भने रुखका हाँगाहरू चर्र च्यातेर तल आउने हो कि साथीहरूमा पुग्ने हो।
ओहो,
गोली लाग्नु पऱ्यो मात्रै त्यहाँ के रुखका हाँगाहरू च्यात्छ भने भन्नु न तपाईँहरूले।
मान्छे कहाँ पुग्छ होला?
मान्छे कहाँ साथीहरू छेद विच्छेद घाइते भएको छ, अपाङ्ग भएको छ साथीहरू होइन। अब ग्रुपै छैन, कति एक दुईवटा कम्पनी त हाम्रो चाहिँ त्यहाँ यहाँ बोक्दाखेरि उहाँको पुरै ब्लड चाहिँ एकदम संवेदनशील ठाउँमा चाहिँ उहाँको गोली लागेको थियो। अनि अलि तल ल्याइसकेपछि पुरै रगतै रगत।
ए रगतै रगतै,
त्यो ड्रेस मैले पछि हुने भन्दा पनि हाम्रो ड्युटी बसिराखेको जित ब्रिगेडको आर्खमा ड्युटी बसिराखेको कमरेडलाई चाहिँ उसले माथिबाट हेलिकप्टरले हानेर त्यहाँ चाहिँ कमरेडको शहादत भयो।
ए
त्यो सबै स्कुलमा केन्द्रित भइसकेको थियो। साँझ अँध्यारो पनि भइसक्यो।
ए स्कुलमा
स्कुल छ त्यहाँनिर मनोकामनाको एउटा स्कुल छ। स्कुलको अलिकति हाम्रो पोजिसन उसले थाहा पाएर गोली हानेको छ। अनि हानिसकेपछि कमरेडले केही बोल्नै नपाउने स्थितिमा ठ्याक्कै उहाँको माथिबाट झोला बोक्नु भएको थियो, झोलाको साइडबाटै यहीँनिर चाहिँ लागेको रहेछ क्या, मुटुकै साइडमा लागेर उहाँ त ग्याममा ढल्नुभयो।
मुटुकै साइडमा। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? के महिनापछि भेटघाट भयो, यो पछिल्ला दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
अहिले त्यही पारिवारिक घर परिवारहरूसँग बालबच्चाहरूको पढाइ लेखाइको विषयमा नै केन्द्रित भएर घर परिवारतिर बिजी छौँ, कोलपुरतिरै।
हजुर। ए कोहलपुरतिर छ बसाइ होइन? पुर्ख्यौली घर त कालीकोट होइन सर?
हजुर, मेरो पुर्ख्यौली घर चाहिँ कालीकोट जिल्लाको पाखा गाविस वडा नम्बर 9 त्यो बेलाको, अहिले साबीको खानाचक्र नगरपालिकाको 10 नम्बर वडा पर्छ, चौकी।
हजुर। ए विकट ठाउँ हो सर?
हजुर, विकट हो, भौगोलिक हिसाबले विकट नै हो सर।
कर्णालीभित्रको होइन?
कर्णाली अञ्चल त्यो बेलाको, अहिले पनि कर्णाली प्रदेशभित्रै छ, त्यो भएर विकट ठाउँ हो।
हजुर हजुर। अहिले पनि गइराख्नुहुन्छ माथितिर?
गइन्छ सर, बेला बखतमा गइन्छ।
ए कति वर्ष रहनुभयो मुकेशजी तपाईँ जनमुक्ति सेनाभित्र?
जनमुक्ति सेनामा म लगभग 60देखि लगातार अवकाश निस्किँदासम्म म त्यतै जोडिएँ।
ए लगातार अवकाशसम्म है।
हजुर,
निस्किँदा चाहिँ तपाईँ कुन ब्रिगेडबाट निस्किनु भयो?
म छैटौँ डिभिजनबाट निस्केको, जित स्मृति ब्रिगेड।
छैटौँ डिभिजन होइन? ए कुन ब्रिगेडबाट सर? जित स्मृतिबाट है।
हजुर
अवकाश, स्वैच्छिक अवकाशमा निस्किनु भयो?
हजुर, स्वैच्छिक अवकाश लिएर त्यहाँ पनि अब अप्सनहरू राखेको थियो क्या त्यो बेला, समायोजनमा जाने कि अवकाश लिने कि अरू व्यवसायमा जाने भनेर चाहिँ तपाईँको 3-4वटा त्यो ऱ्याङ्किङ चाहिँ छुट्याइदिएको थियो।
हजुर हजुर। ओ हो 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 हजुर।
त्यही अनुसार मैले अब अवकाश लिनुपर्छ भन्ने भएर त्यही अनुसार निस्केको।
ए हजुर। अहिले फर्केर त्यो जनयुद्धलाई कहिलेकाहीँ सोच्दाखेरि नि मुकेशजी, कहिलेकाहीँ चाहिँ फुर्सदको समयमा या मानसपटलमा ती युद्धका पलहरू चाहिँ सम्झिने बेलामा कहिलेकाहीँ याद गर्नुहुन्छ त्यो जनयुद्धको अवधिभर चाहिँ कति जति मोर्चाहरूमा लडाइँहरूमा चाहिँ सहभागी हुनुभयो होला तपाईँ प्रत्यक्ष रूपमा?
लगभग म आफै सहभागी भएर लगभग जनयुद्धका सबै मोर्चाहरूमा चाहिँ म सधैँ एसाल्टमा नै लडेको, 12-13वटा मोर्चाहरूमा चाहिँ म सहभागी भएको छु होइन।
प्राय। ओ हजुर,
त्यो भएर अविस्मरणीय क्षण त सबै मोर्चाका त्यति नै छन्, किनभने म मर्छु भनेर जाने हो त्यहाँ होइन।
त्यत्तिकै छन्। हो
लडाइँ युद्ध भन्ने कुरा त सहज, अहिले हामीले यसरी बसेर गफ गरे जस्तो कुरा होइन होइन।
हो बसेको जस्तो होइन। हो
त्यहाँ त नितान्तै पीडा हुन्छ, मरिन्छ होइन, सङ्घर्ष सबै कुराहरू त्यहाँ जोडिने भएको हुनाले थुप्रै मोर्चाहरूका छन्।
हो हो हो।
त्यसमध्ये पनि मैले स्याङ्जा जिल्लाको मनोकामनालाई एकदमै नजिकबाट सम्झिन्छु म अझ बढी।
ए अझ बढी होइन?
त्यो हामीले बनाएर लडेको योजना भन्दा पनि आकस्मिकतामा त्यो बेलाको तत्कालीन शाही नेपाली सेनाले हेलिकप्टर मार्फत हाम्रो टिममाथि गरेको अट्याक, त्यो एकदम स्याङ्जा जिल्लाको मनोकामना भन्ने ठाउँ अहिले अब कुन पालिका के पर्छ त्यो भरि मलाई थाहा भएन।
हो हो हो। ए त्यो स्याङ्जाको मनोकामना, मनोकामना
त्यो भएन मनोकामना भन्ने छ एकदमै चर्चामा गण्डक अभियानभरिको हामीले केही क्षति बेहोर्नु परेको ठाउँ हो।
मनोकामना है। हजुर हजुर। आज हामी त्यो विषयमा चाहिँ विस्तृत रूपमा कुराकानी गर्नेछौँ है सर। त्यो भित्रका मसिना मसिना कुराहरू केलाउनेछौँ मनोकामना भिरन्तको। सर, तपाईँ प्राय लडाइँहरूमा, प्राय मोर्चाहरूमा चाहिँ अग्रपन्थीमा या त्यो फर्स्ट एसल्टतिर चाहिँ सहभागी हुनुको त्यो पछाडिको कारण चाहिँ के सर? तपाईँ अलि जोसिलो भएर कि मर्न मार्न चाहिँ अलि बढी तयार भएर के कुराले बढी भूमिका खेल्थ्यो मुकेशजी?
यस्तो छ, युद्धमा सबैभन्दा पहिला अहिले आएर के छ भने मान्छेहरूमा म बच्नुपर्छ, मैले के गर्नुपर्छ, कमाउनुपर्छ अथवा अरू नै विधि मार्फत जाने वातावरण बन्छ भने त्यो बेलाको सबभन्दा धन सम्पत्ति कमाउने भनेको के थियो भने म जनयुद्धको पहिलो मोर्चामै लड्नुपर्छ भन्ने थियो होइन।
हो। ए जसरी हुन्छ बलिदान गर्नुपर्छ।
जसरी बलिदान गर्नुपर्छ, म मर्नुपर्छ, म लड्नुपर्छ भन्ने नै हुन्थ्यो।
हजुर।
त्यसो हुँदाखेरि प्रायःजसो साथीहरूले सधैँ इन्फेन्ट्री एसाल्टमै जाने त्यो सोच बनाउनुहुन्थ्यो।
हो
त्यसमध्ये म पनि के त भन्दाखेरि कमान्डरहरूले पनि मलाई सधैँ नै एसाल्टमा नै लिने कोसिस गर्नुहुन्थ्यो।
ओ
मैले केही स्वास्थ्य अस्वस्थताका कारणले गर्दाखेरि कपिलवस्तुमा नजाने हो कि भन्ने कुराहरू पनि राखेका थिएँ।
ए
पछि कमान्डरले होइन तपाईँ जानैपर्छ होइन, जस्तो शहीद कमरेड राजेश मेरो लागि प्रेरणाको स्रोत हुनुहुन्छ, थुप्रै मोर्चामा मेरो लागि सपोर्ट गर्ने होइन, मुकेशजी तपाईँ जानैपर्छ भन्ने कुरा गर्नुभयो।
ओ ओ ओ ओ ए ओ
त्यसपछि म हिँड्न नसक्ने अवस्था पनि मैले चाहिँ तपाईँको त्यो बेला ब्रोफिन भन्ने आउँथ्यो कि एउटा तपाईँको 500 mg को ठुलो ट्याब्लेट, दुखाइ कम गर्ने होइन, त्यो दुईवटा ट्याब्लेट जुम्लाको कोपिला भन्ने एकजना डक्टर हुनुहुन्थ्यो, उहाँले ल तपाईँले यो खानुपर्छ भनिसकेपछि काम गर्दो रहेछ, रातभरि हिँड्यो, त्यो चाहिँ मोर्चाहरू सम्हालियो भनौँ।
ओ दुखाइ कम गर्ने। ओ ए ओ ओ
त्यसो हुँदाखेरि युद्धका मोर्चाहरूमा सबैजसो हाम्रो जनमुक्ति सेनामा आबद्ध साथीहरू पूर्व पश्चिम जता रहे पनि सबैको चाहना के हुन्थ्यो भने मैले एसाल्टको भूमिका निर्वाह गर्नुपर्छ भन्ने नै हुन्थ्यो, त्यहाँ बलिदानी त्याग गर्नुपर्छ भन्ने नै हुन्थ्यो।
ओ त्यस्तो हुन्थ्यो है सर। हजुर मुकेशजी, अब हामी एकछिन लागो है त्यो मनोकामना, स्याङ्जा जिल्लाको मनोकामना भन्ने गाउँ हो सर त्यो कि जङ्गल एरिया?
त्यो चाहिँ गाउँ हो सर। कस्तो छ भने अब त्यो मैले सबै स्याङ्जा जिल्लाको सबै भूगोललाई चाहिँ मैले केन्द्रित गर्न नसकौँला कहाँनिर पर्छ भनेर, तर के छ भने त्यो अग्लो टापु जस्तो छ कि एउटा डाँडा छ, वरिपरि तलको भूगोलबाट चाहिँ मान्छेहरू आवतजावत गर्न मिलेर अनि बिचबाट बाटो बनाएर माथि जाने डाँडो।
गाउँ है। ओ ओ ए ए
म त्यहाँ चाहिँ एउटा मन्दिर पनि छ, मलाई त्यो याद आउँछ अहिले चाहिँ है।
ओ
त्यो भएर त्यो डाँडोमा हाम्रो जित स्मृति ब्रिगेड को आर्ख र तल एउटा स्कुल छ, स्कुलभन्दा अलि यतातिर हामी घोराई सतबरिया ब्रिगेडको र डिभिजन कार्यालयको त्यो नजिकै हामी चाहिँ त्यहाँ थियौँ अभियानकै बेलामा।
हजुर, यो गण्डक अभियानकै बेला हो? ए कति दिनदेखि हुनुहुन्थ्यो सर तपाईँहरू त्यहाँ? के थियो खासमा चाहिँ त्यहाँ?
हामी खासमा त्यहाँ योजनाको तयारीमा थियौँ। त्यहाँ कमान्डरहरूले प्लानिङ सेट हुँदै थियो र लगभग लगभग हामी चाहिँ तपाईँको 2-3 दिनसम्म खाने बस्ने त्यो नभएर पनि यात्राकै क्रममा ड्राई फ्रुटहरू खाएर हामी चाहिँ त्यो यात्रा गरिरहेको अवस्था हो।
ए ओ ओ
कमान्डरहरूले टोलीलाई चाहिँ विश्राम दिनुपर्छ, एक दिन बस्नुपर्छ, योजनाहरू बन्दै थियो।
ए ओ ओ
लगभग लगभग त्यो पछि भिडियो के अरे पछि जानकारी पछि पनि भयो। त्यहाँ चाहिँ प्रभाकर कमरेडदेखि डिभिजन चारवटै डिभिजनको कमान्डरहरू, हाम्रो डिभिजनबाट पनि ब्रिगेड कमान्डरहरू जस्तो सेवक दाईहरू, यहाँको चाहिँ हाम्रो जेम्स दाई लगायत डिभिजन कमान्डर भिसी प्रति कमरेड अनि चाहिँ दिपक दाईहरू लगायत उहाँहरू स्टाफ बैठकमा हुनुहुन्थ्यो भन्ने छ है।
ओ ओ ए ओ ओ ए त्यो क्षेत्रमा।
हजुर, त्यो बैठकको सिलसिलाका केही तयारीहरू हुँदै थिए।
ए हजुर। ओ
त्यो भइसकेपछि बाँकी हामी आफ्नै आन्तरिक तयारीहरू, कोही साथीहरू चाहिँ खानाको तयारी बन्दै थियो, कोही चाहिँ यता हाम्रो अरू ड्युटीमा रहने साथीहरू ड्युटीको तयारी लगायत सबै कुरा।
ओ ओ ओ तपाईँ त्यति बेलामा घोराई सतबरिया ब्रिगेडमा हो?
म त्यो बेला घोराई सतबरिया ब्रिगेडमा तल्लो आर्खामा, हामी चाहिँ तल्लो सानो छ त्यो भूगोल चाहिँ, अब त अग्लो गहिरो त्यो मध्येको उहाँ चाहिँ माथिल्लो भागमा र हामी गहिरो भागमा थियौँ तल।
तल्लो आर्कमा? हो, गहिरो भागमा।
हजुर,
अब त्यो दिनलाई सम्झिनुहोस् त सर, तपाईँहरू के गर्दै हुनुहुन्थ्यो ठ्याक्कै चाहिँ मुकेशजी?
हामी लगभग लगभग खाना पकाउँदै थियौँ, बिहानको खाना पाक्दै थियो है।
बिहानको कुरा हो? ए ए हजुर हजुर।
अनि उता चाहिँ चौथो डिभिजनको अर्को चित्रे भन्ज्याङमा चाहिँ त्यहाँ चाहिँ हेलिकप्टरले हान्ने काम चाहिँ गरिराखेको थियो।
ए त्यही दिन हो?
त्यही दिन एकै दिन हो। उता चाहिँ चौथो डिभिजनको आर्कामा चाहिँ त्यो आर्मीले शाही नेपाली सेनाले हानिराखेको थियो चित्रे भन्ज्याङमा।
ए चित्रे भन्ज्याङमा। हजुर।
अब हामीतिर पनि आउन सक्छ है, फायर भइरहेछ भन्ने चाहिँ त्यो सजगता चाहिँ जानकारी भएको थियो।
हो हो हजुर।
तर नभन्दै 81 लगभग तपाईँको 2 बजेतिर दिनको यस्तै चाहिँ त्यहाँ चाहिँ यस्तै समयमा हजुरको त्यहाँ चाहिँ आक्रमण भयो।
ए यस्तै समयमा? हजुर। ए उताबाट भयो कि यताबाट भयो सर?
हामीबाट हुने भन्दा पनि हाम्रो ड्युटी बसिराखेको जित ब्रिगेडको आर्खामा ड्युटी बसिराखेको कमरेडलाई चाहिँ उसले माथिबाट हेलिकप्टरले हानेर त्यहाँ चाहिँ कमरेडको शहादत भयो।
ए
अनि पछि चाहिँ हेलिकप्टर त्यहीँ ल्यान्ड गर्यो।
ए हेलीबाट आउनुभयो उहाँहरू चाहिँ?
81 हेलिकप्टरबाट आएर नै आक्रमण भएको हो।
ए भनेपछि अब त्यहाँबाट चाहिँ सुरु भयो।
हजुर,
अनि तपाईँहरूको चाहिँ टिम चाहिँ कतातिर गयो सर त्यसपछि?
हामी तल एकदम पोजिसन तल पनि रेडी बस्ने भनेर निर्देशन भएको थियो।
हो
त्यो बेला हाम्रो बटालियन कमान्डर कल्पना दिदी, भिसी चाहिँ धमिल दाई होइन हुनुहुन्थ्यो।
ए हजुर।
हामी चाहिँ हाम्रो बटालियनको पोजिसनमा, अब त्यहाँ त टिम बन्ने हो कि बटालियन स्तरको, अब हामी पनि एकदम तयारी पोजिसनमा थियौँ।
हो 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 हजुर।
हामी एलएमजी सहित र एसाल्टको टिम चाहिँ एकदम तयारी पोजिसनमा थियो।
हो हजुर।
लगभग हामीलाई 4-5 बजेतिर जब जित ब्रिगेडको सबै टिम चाहिँ छेदविच्छेद भयो, त्यहाँ बढी पऱ्यो।
ए जितसँग बढी पऱ्यो सर
ऊ जित ब्रिगेड बसेकै आर्खामा उसले खासमा अट्याक गरेको भनेको हेलिकप्टर झारेको टिमले त्यहाँ चाहिँ अट्याक भयो त्यहाँ।
हेलीबाट झारेको? ओ ए तपाईँहरू पनि लड्नु पऱ्यो सर त्यसपछि?
पछि हामी त्यो टोलीलाई रिसिभको लागि गएको तलबाट।
ए
हाम्रो एसाल्टको टिमहरू तलबाट माथि हामी लिन भनेर उहाँहरूलाई फँसेको टिमलाई उद्धारको लागि गएको।
हो हो। तपाईँहरू पुग्ने बेलासम्म त्यहाँको अवस्था के भइसकेको थियो सर?
त्यहाँको त टोटल अब साथीहरू छेदविच्छेद घाइते भएको छ, अपाङ्ग भएको छ साथीहरू होइन, अब ग्रुपै छैन। कति एक दुईवटा कम्पनी त हाम्रो चाहिँ त्यहाँबाट अब बाटै पत्ता नलगाएर पनि एक महिनापछि फेरि सम्पर्कमा आयो।
एहे
त्यस पछाडि अब अलि छेदविच्छेद नै भयो भनौँ न।
ए, त्यसपछि तपाईँहरू पनि त्यहाँ चाहिँ रोक्नुभयो त्यो टिमलाई केही?
हामीले त्यो टिमलाई भेटाएनौँ। हामीले भेटाउने भनेको त घाइते साथीहरू र त्यो मन्दिरको आसपासतिर तल ल्याउँदै गरेका केही घाइते साथीहरूलाई बोकेका टिमहरूलाई हामीले भेटायौँ।
ए हजुर।
अनि पछि तल उसँग के हुन्छ त, लड्न सक्ने स्थिति के छ भनेर हामी पोजिसन बुझ्दै जाँदाखेरि त्यो सबै स्कुलमा केन्द्रित भइसकेको थियो। साँझ अँध्यारो पनि भइसक्यो।
ए स्कुलमा?
स्कुल छ त्यहाँनिर, मनोकामनाको एउटा स्कुल छ। स्कुलको अलिकति हाम्रो पोजिसन उसले थाहा पाएन, थाहा पाएको भए त हामीसँग पनि उसको चाहिँ हुन्थ्यो होला होइन।
ओ
त्यो नभइसकेपछि त्यहाँ चाहिँ स्कुलनेरै ऊ रोकिएको थियो र हामी त्यहाँबाट पछि ब्याक हुने भयो।
ए, भन्नाले उहाँहरू पनि ठुलो सङ्ख्यामा सर आएको साई सेनाहरू पनि?
एउटा हेलिकप्टर त पहिला अब त्यो कति 30-32 जना झऱ्यो, त्यस पछाडि फेरि थप्यो, दुईवटा हेलिकप्टर बसालेको होइन।
हो। ए हजुर।
अब उसले आफ्नो शक्तिहरू थप्यो।
ए, मनोकामनामा चाहिँ जनमुक्ति सेनाहरूलाई थुप्रै क्षति भयो भन्छन् हो?
ठुलो क्षति भएको, हाम्रो भौतिक संरचना त्यहाँ एकदमै ठुलो क्षति भएको, त्यहाँ हात हतियारहरू पनि गुम्यो।
हात हतियार पनि गुम्यो होइन? हजुर।
अब कमान्डरहरू सबै बैठकमा अब नेतृत्व गर्न सक्ने टिम नभएको अवस्थामा आकस्मिकतामा पर्यो जनमुक्ति सेना।
हो हो हजुर। त्यसपछि चाहिँ त्यहाँको घाइतेहरूलाई चाहिँ सबैलाई रिसिभ गर्न सक्नुभयो नि?
हामीसँग उपलब्ध एकजना चाहिँ जुम्लाको ज्वाला भन्ने कमरेडलाई अलि तल ल्याएर टोली पनि एकदमै अब थकाटदेखि लिएर उनीहरूले उद्धार गर्न नसक्ने स्थिति, दुईजना भाइले चाहिँ त्यहाँ बोकिरहेको अवस्थामा हामीले अलि ओह्रालो छ कि त्यहाँ तल बाटो पनि एकदमै भिरालो, अब यस्तो घाँस समातेर ल्याउनु पर्ने, उहाँहरू एकदम अप्ठ्यारोमा आउनुहुँदो रहेछ।
ए हो।
अनि पछि हामीले चाहिँ उहाँहरू त्यो ज्वाला कमरेडलाई मैले आफै नै यहाँ बोक्दाखेरि उहाँको पुरै ब्लड चाहिँ एकदम संवेदनशील ठाउँमा चाहिँ उहाँको गोली लागेको थियो। अनि अलि तल ल्याइसकेपछि पुरै रगतै रगत।
ए रगतै रगतै?
त्यो ड्रेस मैले पछिसम्म पनि गण्डकबाट यहाँ पश्चिम भेरीकर्णालीमा फर्किँदासम्म पनि त्यो ड्रेस मसँग सुरक्षित थियो। त्यो पछि उहाँको त्यहीँ अब शहादत भयो। शहादत भइसकेपछि हामीले ल्याउँदा ल्याउँदै एकदम संवेदनशील ठाउँमा लागेको हुनाले उपचारको कुनै विकल्प पनि त्यहाँ कम थियो।
ए ल्याउँदा ल्याउँदै है? ए ए हजुर। लगभग कतिको सङ्ख्यामा जति त्यहाँ चाहिँ शहादत भएको सर, के अनुमान गर्न सकिन्छ?
हाम्रो 32 जना
32 जना है?
शहीद कमरेड हाम्रो प्रदीप भन्ने हाम्रो बटालियन भिसी सुर्खेतको हुनुहुन्छ, उहाँको शहादत दैलेको परिषद लगायत केही राम्रो कमान्डरहरू हामीले गुमाउन पुग्यौँ।
ए ए ए कमान्डर लेभलबाट है?
कमान्डर लेभलबाट र अन्य साथीहरू थुप्रै गुमाउनु पर्ने स्थिति बन्यो।
त्यो भूगोल चाहिँ कस्तो हो सर खासमा चाहिँ त्यो जेट स्मृति ब्रिगेडसँग परेको भूगोल चाहिँ?
भूगोल चाहिँ पैदल हिसाबले आउने भने हाम्रो लागि एकदमै अनुकूल भूगोल टफ हो सर है।
ए
तर साई नेपाल सेनाले हेलिकप्टर मार्फत गरेको आक्रमणले गर्दाखेरि त्यो हाम्रो अनुकूलता भन्दा पनि प्रतिकूलतातिर गयो। त्यो
ए खासमा पैदल पनि हानेको छ, हेलीले पनि हानेको छ,
पैदल होइन आएको ऊ चाहिँ एकदमै हेलिकप्टर ल्यान्ड गरेर नै त्यो हामी बसेको हार्बरमा चाहिँ उसले हेलिकप्टर राखेको छ, सेना झारेको छ।
सेना झारेको छ। ए त्यो दिन तपाईँहरू त्यही बस्नुभयो कि फर्किनुभयो सर?
हामी त्यो चाहिँ टिमलाई ल्याएर घाइते साथीहरू केही अब अशक्त साथीहरू उहाँहरूलाई ल्याएर चाहिँ हामी त्यहाँबाट रातभरि हिँडेर हामी चाहिँ अर्को सुरक्षित स्थानमा आइपुग्यौँ।
हजुर। अर्को सुरक्षित स्थानमा आउनुभयो होइन?
हजुर, ठुलो क्षति भयो।
त्यहाँ चाहिँ थुप्रै क्षति भयो सर। त्यसपछि तपाईँ चाहिँ त्यहाँबाट चाहिँ त्यो मनोकामनाहरू त्यहाँ थुप्रै लडाइँहरू चाहिँ भेट्नुभयो होइन, त्यहाँ चाहिँ सहभागी हुनुभयो। त्योभन्दा पछाडि तपाईँ भुटुकेमा पनि पर्नुभयो भन्ने छ हो?
हजुर,
भुटुके भन्ने चाहिँ कुन जिल्ला सर?
भुटुके पाल्पा जिल्लामा पर्छ।
पाल्पा जिल्ला है सर।
हजुर, दिउँसैको लडाइँ हो।
त्यो पनि दिउँसोको लडाइँ हो?
हजुर,
त्यहाँ चाहिँ के भएको थियो सर खासमा, त्यो पनि जोडौँ न हामी आज प्लिज।
यस्तो छ त्यो लगभग लगभग हामी अब गण्डक अभियान भने त ढाडमा टेकेर टाउकोमा हान्ने योजना अन्तर्गतका सबै हामी योजनाबद्धै हो के।
ओ ओ
मैले अघिल्लो अन्तर्वार्तामा पनि भने 24 घन्टा हामीले इन्फर्म बन्ने कमान्डरहरूले भन्ने के हो भने अब लड्ने तयारी गर्ने 2-3 घन्टाको सफरमा चाहिँ हाम्रो दूरी छ है, त्यो जानकारी हुन्थ्यो।
ओ ओहो
अनि हामी अर्को पाल्पा तानसेनको तयारीकै सिलसिलामा थियौँ।
ओ
पछि फेरि त्यहाँ ओखरगौडा हुँदै कताबाट चाहिँ साई नेपाली सेना आएको छ अरे भन्ने त्यो जानकारी भयो हाम्रो भुटुके भन्नेमा।
त्यो भुटुके भन्नेमा त्यो गाउँ हो सर?
तलतिर चाहिँ अलि जङ्गल छ, माथितिर केही सानो घर र अलि भुटुकेभन्दा यतापट्टिकोमा चाहिँ 10-15वटा घर भएको हो, इलाका चाहिँ जङ्गल भएको इलाका हो।
ए हजुर। ए हजुर, जङ्गल, हजुर हजुर।
त्यहाँ चाहिँ उसले हामीलाई चाहिँ अट्याक गर्ने तरिकाले आएको रहेछ। अब हाम्रो इन्टेलिजेन्स विभागका कमरेडहरूले हाम्रो कमान्डरहरूलाई जानकारी भइसकेपछि अब हामी रेडी अवस्थामा बस्ने भन्ने भयो।
ए हो ओ
त्यो उहाँहरू पैदल आउनुभएको, हामी चाहिँ यताबाट पहिले उहाँहरू त्यहाँ हामी हाम्रो आर्खामा पुग्नुभन्दा अगाडि हामी तयार भइसकेको अवस्था थियो होइन।
पैदल आउनु भएको रहेछ। ओ ए हो
अनि वरपरको भूगोल छ, उतातिर पनि डाँडो छ होइन, जङ्गल साइडमा उहाँहरू र यतापट्टिको जङ्गल साइडमा हामी त्यसरी बसिरहेको अवस्था, पल्लोपट्टि त्यस्तै उहाँहरूले हामीलाई देख्नुहुन्छ, हामीले देख्छौँ, तर हाम्रो पोजिसन सबै चाहिँ के त भन्दाखेरि सेफ थियो होइन, तर हामीले पोजिसन खुलाएका थिएनौँ।
हजुर। ए ए पल्लोपट्टि पाल्लोपट्टि। हजुर हजुर। ए त्यहाँ पनि भिडन्त भयो,
भिडन्त भयो दिनभरि तपाईँको पाल्लोपट्टिबाट हो, नजिक होइन, वरपरबाट हानाहान भएको छ।
पल्लोपट्टि र पाल्लोपट्टि नजिक होइन कि? ओ
त्यहाँ हाम्रो कमरेडहरू हल्ला गर्नुभएको छ, उताबाट उहाँहरूले बोलिरहनु भएको छ, त्यो चाहिँ प्रत्यक्ष गाली गरागर भएको छ।
गाली गरागर। ए लगभग बेलुकीसम्म
हजुर, एकदम बेलुकी साँझसम्म लगभग 5-6 बजेसम्म भनौँ न, मङ्सिर पुस महिनाको दिनहरू भने त तपाईँको 6 बजे अँध्यारै भइहाल्छ, त्यति बेलासम्म हामी लडेको।
4-5 घन्टा लडाइँ भयो। हो हो। त्यसपछि को ब्याक भयो सर त्यसपछि चाहिँ?
उहाँहरू हामीसम्म आउन सक्नु भएन, हामी उता जान सक्ने वातावरण भएन। अब त्यसलाई चाहिँ दुइटै ब्याग भएको भन्न मिल्छ।
हो त्यहाँ चाहिँ क्षति चाहिँ भएन।
क्षति हाम्रो एकजना साथी, मैले मुगु जिल्लाको कमरेड विकासको साथ यस्तो हामी दिनभरि लडाइँको क्रममा चाहिँ लड्यो होइन।
ए कस्तो अवस्थामा सर उहाँ चाहिँ? लडाइँ भयो। हो
अब साँझ फर्किने क्रममा अब उहाँहरूको त आउने भनेको फाइटर त्यो हेलिकप्टर हो होइन, उसले हान्ने एचएमजी सहित अब लगभग लगभग एचएमजीले हानेका गोलीहरू तिनी दिनहरू सम्झिँदाखेरि त यो जीवन रहन्छ रहँदैन, साथीहरू गुमेको देख्दाखेरि यो कालखण्डमा आएर यो अवस्थामा आइएला जस्तो लाग्थेन क्या।
हजुर। हो त्यस्तो आउँथ्यो भने सर?
माथिबाट हेलिकप्टरले हान्ने हो भने रुखका हाँगाहरू चर्र च्यातेर तल आउने हो कि साथीहरूमा पुग्ने हो, गोली लाग्नु पऱ्यो मात्रै त्यहाँ के, रुखका हाँगाहरू च्यात्छ भने भन्नु न तपाईँहरूले, मान्छे कहाँ पुग्छ?
ओहो हो, मान्छे कहाँ पुग्छ होला?
उसले एचएमजीले लागेको गोलीबाट मान्छे बच्दै बच्दैन क्या।
ओहो, त्यहाँ चाहिँ के भएको थियो सर खासमा त्यो साथी चाहिँ शहादत हुँदाखेरि?
शहादत हुनुको कारण कस्तो भयो भने हामी अब दिनभरि लडेर ब्याक हुनुपर्ने भयो, कमान्डरले निर्देशन गर्नुभयो, हामी अब रिटर्न हुने क्रममा आयो।
हजुर। हो हजुर।
आइसकेपछि अब जब हामी माथि अब त्यहाँतिर चाहिँ त्यो रुखहरू पनि कभर नभएको, जङ्गलको अवस्था पनि नभएको, जहाँ हामी लडिरहेको थियो त्यहाँ चाहिँ सानो सानो बुट्टाहरू थियो।
ए खबर छ। हो
अब हामी ब्याक हुने बेला गाउँमा त अब कभर हुने कुरा भएन, त्यो हेलिकप्टरले देखेछ सिधै हामीतिर ल्यायो क्या, हेलीले ल्यायो।
हो। हेलीको चाहिँ त्यो सिङ्गो टिम फर्किँदै हुनुहुन्थ्यो
हामी अब क्रमशः आउँदै थियौँ, माथितिरको टिम रिटर्न अब सबै आयो भने त फेरि हस्तक्षेप बढ्छ नि त होइन।
ग्रुप वाइज? हो हो हो
केही टिमलाई चाहिँ त्यहाँ ब्लक राखेर त्यो लड्दै ब्लकिङ गर्दै ब्याक हुने गर्ने।
ग्रुप मिलाउँदै।
अब हाम्रो 1 नम्बर बटालियन थियो त्यो बेला, हाम्रो कल्पना दिदीको बटालियन, त्यो अगाडि ब्याक हुने, अनि त्यसपछि 2 नम्बर आउने, अनि त्यसपछि अर्को बटालियन आउने, त्यो सिरियलबाद चाहिँ थियो होइन।
हो हजुर। हो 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 हजुर हजुर।
त्यो भइसके पछाडि चाहिँ हामी यतातिर फर्किने क्रममा तल त्यो हेलिकप्टर देखिसकेपछि त्यहाँबाट हेलिकप्टरले हान्न सुरु गर्यो। अनि अलि बेलुकी हुँदै गर्दाखेरि अनि तल घरनेर आएर हामी यसो पर्खालनेर उभिएका थियौँ।
ए यो बेलुकी हुँदै गर्दाको कुरा हो सर? हजुर हजुर।
मलाई चाहिँ पानी तिर्खा लाग्यो, हामी दुईवटा सँगै झरेको। अब हेलिकप्टर आयो, उता कभर छैन, त्यो घरको यस्तो छाना छ कि त्यहाँनिर, अनि त्यो छानानिर यसो यसो आराम गर्नु पऱ्यो भन्ने बित्तिकै मलाई तिर्खा लाग्यो।
हो ए
तिर्खा लाग्यो, म पानी मागेँ उतापट्टिको घरमा होइन, त्यो पानी खाउँ भनेर उहाँहरूले पानी दिन पनि मान्नु भएन।
ए ए ओ
मैले ढोकाको खोल्न आग्रह गरेँ, पछि नमानिसकेपछि मैले चाहिँ जबरजस्त ढोका धकेलेर चाहिँ पानी खान उहाँहरूले दिनुभयो एउटा ठुलो कटौरामा।
तिर्खाले है सर?
तिर्खाले म पानी खाँदै थिएँ, माथिबाट त एकदम एक्कासी तपाईँको वहीँनिर आएर हाने जस्तो गरेको छ हेलीले, पुरै बटटर गोली हानेको छ।
हेलीले
अनि हानिसकेपछि कमरेडले केही बोल्नै नपाउने स्थितिमा ठ्याक्कै उहाँको माथिबाट झोला बोक्नु भएको थियो, झोलाको साइडबाटै यहीँनिर चाहिँ लागेको रहेछ क्या, मुटुकै साइडमा लागेर उहाँ त ग्याममा ढल्नुभयो।
मुटुकै साइडमा।
ढलिसकेपछि त मैले के सोचेँ भने अब कहीँ गोली लाग्यो, बेहोस हुनुभयो, उठ्नु होला भने।
ए
पछि त त्यहाँ दुई चारजना अरू कमरेडहरू आउनुभयो, उहाँलाई चाहिँ यस्तो उठाउनु खोज्दा अब गइसक्नु भएको रहेछ।
तपाईँ पानी खान जाँदाखेरि छेउनेर होइन सर?
म पानी खान जाँदाखेरि मेरै छेउनेर एकदम नजिक आयो हजुरको।
हेली त्यस्तो नजिक आयो सर? ओहो हो हो। त्यसपछि त्यो साथीले त्यही छोडेर फेरि निस्किनु भयो,
फेरि हामी निस्क्यौँ, त्यहाँबाट थोरै अगाडि गएको, अब त्यो उसलाई त केही पनि भएको छैन, थोरै अगाडि गएको, त्यहाँ फेरि हामीले हान्न सुरु गरिहाल्यो, फेरि हान्यो त्यही हेलीबाट।
फेरि त्यही हेलीबाट।
पछि हाम्रो एलएमजी ग्रुपको साजन कमान्डर, 5औँ बटालियनको एकजना जीवन्त भन्ने कमरेड, उहाँले दुईवटा एलएमजीबाट उसलाई हानिसकेपछि उसको सिसाहरू फुट्यो हेलीको।
हो हेलीको
अनि त्यसपछि त्यहाँबाट त्यो ब्याक भयो। अनि चाहिँ हामी क्रमशः उतातिर जाने कार्यक्रम।
सुरक्षित ठाउँमा पुग्नुभयो।
हजुर,
त्यहाँ चाहिँ खासमा त्यो दिनभरिको लडाइँमा चाहिँ मानवीय क्षति चाहिँ भएको थिएन।
मानवीय क्षति हाम्रो केही पनि भएको होइन। त्यो भुटुकै भिडन्तमा हाम्रो एकजना कमरेड विकास कमरेड मुगु जिल्लाको, उहाँको शहादत भयो, हामी सँगै हिँडेको।
हो त्यो पनि तपाईँसँगै हिँडिराखेको है सर? सर मनोकामनातिर कहिलेकाहीँ चाहिँ बिर्सन नसकिने क्षणहरू पनि छन् सर त्यो मनोकामनाको लडाइँतिर? अगाडि हामीले युद्धका कुराहरू गऱ्यौँ होइन, त्यो सँगसँगै जोडिएका केही कुराहरू पनि छन्?
एउटा कुरा छ, मनोकामना लडाइँ पश्चात हामी रातभरि त्यहाँबाट हिँडेर आयौँ।
ए त्यो युद्ध भइसकेपछि।
हजुर, भोलिपल्ट हजुरको त्यहाँबाट निस्किने क्रममा अब हामी हाम्रो सुरक्षित ठाउँमा आइयो।
हजुर। हो
त्यहाँ चाहिँ अब केही हामीले आफ्नो हिसाबले हामी त प्रत्येकले चामल बोकेर जाने हो होइन, आफ्नो तयारी गर्ने हो, बन्दोबस्तीका सामानहरू बोकेर जाने हो।
ओ बन्दोबस्तीको सामानहरू। हजुर।
अनि त्यसपछि एकजना साथी हुनुहुन्छ, म उहाँको नाम चाहिँ यहाँ नउच्चारण गरौँ, डोल्पाको हुनुहुन्छ।
कुन जिल्लाको सर? ए डोल्पाको। हजुर
डोल्पाको एकजना साथी हुनुहुन्छ। हामी चाहिँ पुरै कम्पनीको खाना त्यहाँ तयार भएर खाइरहेको अवस्था थियो।
हजुर।
त्यहाँनिर उहाँले सर्ट फुकालेर राख्नु रहेछ कि, सर्ट फुकालेर आफूले लगाएको सर्ट कम्ब्याट
ए आफूले लगाएको सर्ट ड्रेस हो सर त्यो कम्ब्याट हो? ए अँ कम्ब्याट।
त्यो ड्रेस फुकालेर उहाँले बुङ्गुरको खोरको साइडमा राख्नु।
ए अँ हजुर
त्यसपछि त्यो बुङ्गुरको सर्ट के गर्दैछ भने, त्यो सर्ट के भएछ भने बुङ्गुरले टोटल टाँक खाइदियो उहाँको,
हजुर। ए बुङ्गुरले।
बुङ्गुरले उहाँको सर्टको टाँक जति खाइदिएछ।
ए
अब यता एक थालमा उहाँले भात यसरी खाँदै हुनुहुन्छ, अर्को थालमा त्यो बुङ्गुरलाई लखेट्दै हुनुहुन्छ कि लात्तीले हान्न लाग्नु भएको छ होइन,
अँ खोरभित्र गएर।
खोरभित्र गएर।
ए अँ
किन हानेको भन्दाखेरि यो बङ्गुरले त मेरो सर्टका टाँकै खाइदियो भनेर भन्नुभयो क्या।
त्यो सर्ट नै च्यात्यो होइन सर?
अगाडि टाँक मात्रै खाएको छ सबै।
ए त्यो चाहिँ किन रहेछ सर खासमा?
त्यो कस्तो रहेछ,
असाध्यै रमाइलो रहेछ।
त्यो कस्तो रहेछ भन्दाखेरि त्यो माथि लडाइँको क्रममा जाँदाखेरि उहाँ चाहिँ त्यो दिशामा पर्नुभएको रहेछ।
लडाइँ क्रममा। ए भन्नाले त्यो आफ्नो अर्कोमा चाहिँ दिशा थियो होला।
क्रोलिङमा जाँदाखेरि त्यो दिशाको बास्नाले गर्दाखेरि त्यो बुङ्गुरले चाहिँ के त भन्दाखेरि
हो। ए उहाँले चाहिँ त्यही सर्ट चाहिँ धोएर सुकाउनु भएको
त्यो धोएर चाहिँ त्यहाँ सुकाउनु भएको रहेछ।
हो।
त्यो धोइसकेपछि त्यहाँनिर बुङ्गुरले चाहिँ त्यो तपाईँको तिनी टाँकहरू खाइदिएको रहेछ कि।
ए
त्यो बिर्सिनै सकिन्न कहिलेकाहीँ साथीहरूको बिचमा यो कुरा चाहिँ मेरो त्यो कम्पनी त्योबाट का साथीहरूले देखिरहनु भएको छ भने उहाँहरूलाई पनि त्यो याद छ कि।
ओ ओ भन्नाले त्यो लडाइँमा चाहिँ उहाँ त्यो लड्दाखेरि चाहिँ हातमा गयो होला,
क्रोलिङ गरेर त्यहाँ जानुभयो, हातमा लाग्यो अथवा सर्टको टाँकतिर लाग्यो होइन, त्यो बङ्गुरको खोरमा सुकाउनु भयो।
अनि उहाँले चाहिँ त्यही कपडा चाहिँ धोएर सुकाउनु भयो सेल्टरमा आइसकेपछि।
सुकाइसकेपछि आइसकेपछि अनि भोलिपल्ट उहाँले निकालेर त्यहाँ राख्नुभयो त्यहाँनिर।
हो हो।
त्यो राखिसकेपछि टाँकहरू चाहिँ खाइदियो कि त्यहाँ हो गन्धले गर्दाखेरि उहाँको टाँकहरू सबै खाइदिएछ।
त्यो बुङ्गुरो त्यो गन्डले टिप्यो
पछि चाहिँ बङ्गुरलाई पिट्न लाग्नुभयो कि उहाँले,
एक थालमा एक हातमा चाहिँ।
एक हातमा भात छ अर्को थालले चाहिँ लात्तीले हानेर रहनु भएको कि त्यहाँ।
उहाँ रमाइलो हुने सर मान्छे।
मान्छे एकदम रमाइलो कमेडी।
उहाँसँग जोडिएका कुनै घटनाहरू छैनन् सर, मलाई असाध्यै रमाइलो लाग्यो चाहिँ।
उहाँसँगका घटनाहरू त लगभग
कति युद्धको कुरा मात्रै गर्नु सर, मर्ने मार्ने कुरा मात्रै कति गर्नु।
उहाँसँग फेरि यस्तो भयो क्या, हामी पाल्पा आक्रमणमा गइसकेपछि हामीसँग एउटै कम्पनीमा एउटै प्लाटुनमा, मभन्दा अलि जेठो उहाँ, तर फेरि उहाँले मलाई अब कमान्डरको हिसाबले रेस्पेक्ट गर्ने कुराहरू रह्यो।
तपाईँ एउटै फोर्समा सर? उमेरको हिसाबले तपाईँभन्दा जेठो क्या? जेठो। ए हो
पाल्पाको तानसेन गइसकेपछि कमान्डरले भित्र अब सबै केही हदहरूसम्म केही ठाउँसम्म चाहिँ त्यो कब्जा गर्ने बाँकी थियो।
हजुर। ए
भित्र निर्देशन के आयो भने भित्र हाम्रो माइनिङ हुँदैछ, सबै कभरमा जानुहोस् भन्ने कुरा गर्नुभयो होइन।
ए भन्नाले कुनै त्यहाँ मुख्य गेट सेट केही थियो होला?
त्यो चाहिँ तपाईँको सिडिओ कार्यालयको उतापट्टिको हल र त्यो अहिलेको दरबार जो छ तपाईँको पाल्पा तानसेन दरबार, त्यो बिचमा जानलाई पर्खाल त्योमा वालमा त्यसलाई चाहिँ त्यो भत्काउनु पर्ने, त्यो भएर कमान्डरले चाहिँ अब पोजिसनमा बस्नुहोस् भन्ने भयो।
हो हो हो। ए वाल। हो
उहाँ सिधै गएर कहाँ जानुभयो भने पोजिसन अब मैले नजिकबाट भन्ने स्थिति थिएन, जहाँ जहाँ हुनुहुन्छ पोजिसन है भनेर निर्देशन आएको थियो।
यो मध्यरातको कुरा हो सर?
मध्यरात छुस्सो कुरा आयो।
हो।
अब हामी लगभग 4-5 सञ्चार हुन्थ्यो, यसरी चाहिँ भन्ने भयो।
ए भन्नाले त्यो सञ्चार चाहिँ हुन्थ्यो होइन सर? ल यस्तो गरौँ भन्ने चाहिँ। हो
अब उताबाट निर्देशन आएछ, उहाँ सिधै माथिबाट आएछ, उहाँ सिधै के गर्नुभयो भने पोजिसन जाने ठाउँमा उहाँले त्यो यतापट्टिको वालमा चाहिँ टाउको अडाएर बस्नुभयो क्या, यसरी अडाएर त्यहाँ बसिदिनु भयो।
हो माथिबाट आएको छ। हो तपाईँले तान्न सक्ने अवस्था थिएन सर?
त्यो थिएन। अब उता माइन कति बेला विस्फोट हुन्छ त्यसले त हामीलाई पनि क्षति हुने स्थिति छ होइन, ढिलो पनि हुनसक्छ।
सञ्चार ढिलो भएको हुनसक्छ। हो
त्योभन्दा अब यताउता हलचल गर्ने स्थिति चाहिँ जहाँ हुनुहुन्छ पोजिसनमा जाने है भन्ने निर्देशन आयो।
हो आयो।
उहाँ त सिधै टाउको भित्तामा लिएर अडिन थाल्नुभयो त्यहाँनिर।
ए यसो गरेर।
यसरी चाहिँ उहाँ चाहिँ त्यो भित्तामा टाउको राखेर यस्तो हात राखेर उभिनु भयो होइन।
ओ
उभिसकेपछि जब त्यो माइन विस्फोट भयो नि, माइनको विस्फोटले त धमाका दिने हो। जस्तो अहिले हामी यहाँ बसिराखेको एरियाभरिमा अब माइन पड्क्यो भने त पुरै जमिनै त्यो कम्पन छुट्टै हुन्छ नि त, हल्लाउँछ मान्छेलाई, झड्का हान्छ, उछिट्याउँछ।
हो हो हो
उहाँलाई पनि के गरेछ भने त्यो माइनले चाहिँ तपाईँको उता ठोकाइदियो, अर्को वालमा ठोकाइदियो होइन।
अर्को वालमा ठोकाइदियो।
उहाँ उछिटेर पर पर्नुभयो क्या। पर परिसकेपछि उहाँको के भयो भने अब पछि फेरि उठेर आउनुभयो बिस्तारै होइन। बिस्तारै आइसक्यो, मैले हेरिरहेको छु त्यहाँ यता
तपाईँले हेरिराख्नु भएको छ, अरू टिम पनि थियो होला तपाईँको।
अरू साथीहरू पनि छन् त्यहाँ।
ओ
अनि बढी बढी विशेष गरेर नजिक म उहाँसँग रहने हो क्या, उहाँ र म नजिकै रहने हो।
ए ओ
अनि फेरि उहाँ नजिक आउनुभयो, आइसकेपछि खै खै मुकेश कमरेड हेर्नुहोस् त म घाइते भएँ क्या हो भनेर भन्नुभयो अँध्यारोमा।
ए हजुर।
घाइते भएको कहाँ घाइते भयो भने यसरी हेर्दाखेरि त तपाईँको उहाँको टाउकोभरि पानी छ क्या।
पानी छ।
ए, उहाँले रगत भन्नुभएको रहेछ
उहाँले रगत भन्नुभयो क्या, खै यता छाम्नुहोस् त मेरोमा। अनि चाहिँ त्यो भन्दाखेरि उहाँको पानी रहेछ त्यहाँ टाउकोमा।
टाउकोमा, घाइते भयो भन्नुभएको थियो,
उहाँले त म घाइते भएँ, खै खै कमरेड यता छाम्नुहोस् त म घाइते भएँ भन्नुभयो कि, होइन पसिना रहेछ उहाँको यतापट्टि आएको।
त्यो पसिना रहेछ।
जब त्यो विस्फोट हुँदाखेरि त्यो त्यहाँनिर पानीहरू पनि थियो कि धाराहरू जस्तो, त्यो पानी पनि हुनसक्छ।
हो, सायद त पानी पनि होला। हो,
यसरी छाम्दा मैले त्यो टर्च पहिला एउटा लाइटर र टर्च त्यो पाउँथ्यो क्या, भित्र कब्जाको सिलसिलामा भित्र जाँदाखेरि सर्च गर्नुपर्ने।
ए अँ, हो।
त्यो भइसकेपछि उहाँले छाम्दाखेरि त पानी मात्रै के उहाँको, होइन तपाईँ कहाँ घाइते हुनुभयो, यो त पानी भन्दाखेरि ए हो र भन्नुभयो कि फेरि जानुभयो फेरि।
अनि के भन्नु छ तपाईँले? फेरि लडाइँमा जानुभयो। सर, यति रमाइलो मान्छेहरू हुनुहुन्थ्यो जनयुद्धमा?
ए साथीहरू त धेरै रमाइलो, कतिपय अब पीडा आदि इत्यादि हटाउने, अब सुख दुःखका कुराहरू गर्ने होइन, दिनहरू यात्राको क्रममा कति भोक प्यास कति थकान हुन्थ्यो, तिनी सबै साथीहरूको बिचमा आज पनि तपाईँको पूर्वतिर लडेको होस् चाहे पश्चिमतिर लडेको होस्, एउटा त्यो बेलाको पार्टी आन्दोलनमा जनयुद्धको क्रममा जनयुद्धको सिलसिलामा उहाँहरूप्रति माया लाग्छ।
हो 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 हो
बल्कि हाम्रो दाइ भाइ जन्मदिन आमा बुवा भन्दा पनि तिनी हामीलाई बचाउने आमा बुवाहरूप्रतिको अगाध माया छ, अझै पनि स्मरण हुन्छ तिनी कुराहरू।
हो हो हो। त्यो जनमुक्ति सेनाभित्र पनि त सधैँभरि युद्धका कुराहरू मात्रै त हुँदैन थियो होला, कहिलेकाहीँ नाचगान पनि हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो भन्ने पनि छ होइन सर?
एकदम एकदम हाम्रो सांस्कृतिक कलाकार पनि हो, हाम्रो सांस्कृतिक टिमहरू हुन्थ्यो होइन, तपाईँको उसले कार्यक्रमहरू पनि दिइरहेको थियो, अनि अरू थुप्रै कार्यक्रमहरू पनि भइरहेको थिए, खेलकुदका कार्यक्रमहरू हुन्थ्यो हजुरको, यो तपाईँको हाजिरी जवाब प्रतियोगिताहरू जस्तो पनि हुन्थ्यो हजुरको होइन, यिनी कार्यक्रमहरू चाहिँ भइरहेको थिए।
जनमुक्ति सेना आफै कलाकार पनि हो फेरि। हो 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 हो। जनमुक्ति सेनाभित्र जनमुक्ति सेनाहरू त फेरि जनतासँग पनि जोडिएको थियो होइन सर?
हजुर हजुर एकदमै
जनताको घर दैलोमा जाने, श्रमदान गर्ने, उतै मागेर खाने बरु।
हजुर, हामी त्यहीँ माग्ने हो जनताकै।
हो
म त अझै पनि यो सबै कुराहरू जनमुक्ति सेनाका गतिविधिहरूलाई हेर्ने हो भने भोलि वैदेशिक हस्तक्षेपका कुराहरू आयो भने पनि जनमुक्ति सेनाले खेलेको भूमिका एउटा भोलि हामीले चाहिँ त्यहाँबाट पनि त्यो पाठ सिकेर देशमा हुन सक्ने सम्भावित घटनालाई चाहिँ बचाउन सक्छौँ भन्ने लाग्छ।
हो हजुर
जनयुद्ध त्यो बेला एक प्रकारको विज्ञानै थियो, आफै हतियार निर्माण आफै जनताको बिचमा प्रस्तुत भएको छ, आफै जनताहरूले नै चाहिँ हुर्काएको सेना होइन।
हो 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 हो
त्यो हुँदाखेरि अहिले केही कारणवश अब यो सबै सफल भयो सम्पन्न भन्ने बिल्कुल छँदै छैन होइन।
हो हो
हामी जनताको बिचबाट आएको सेना भएको हुनाले जनताको मनोभावना अनुसार यहाँको नेपालको भूगोल सुहाउँदा हामीले चाहिँ त्यो युद्ध त्यो अनुभव हामीसँग छ होइन।
हजुर हो
त्यस कारणले गर्दाखेरि हामी जनमुक्ति सेनाले थुप्रै कामहरू गरेको इतिहास छ, जस्तो जनताको घरहरूमा गएर चाहिँ घर दैलो कार्यक्रमहरू गर्ने, उहाँहरू चाहिँ श्रमसँग जोडिने होइन।
हो हो हो
कतिपय तपाईँहरू त्यो भिडियोहरू हेर्नुभयो भने यतातिर बहिनीहरूले चाहिँ एसएलआर बोकेर उतातिर चाहिँ हलो लगाएको, खेतहरू जोतेको, धानहरू रोपेको, त्यो इतिहासहरू चाहिँ हामीले जनपक्षीय कामहरू चाहिँ गरेका छौँ त्यो बेला।
हो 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 हो। जनताले असाध्यै धेरै माया पनि गर्नुहुन्थ्यो होइन?
एकदमै उहाँहरूको अब अहिले आएर समय कालखण्ड अनुसार मान्छेहरूमा वितृष्णा आउने होइन, केही भएन हामीले भने बमोजिमका कामहरू नहुँदाखेरि उहाँहरूमा छ सो गुनासो छ, त्यसलाई चाहिँ हामीले शिरोधार गर्नुपर्छ, आत्मसम्मान गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ।
हो, गुनासो छ। हो हो हो
तर त्यो भनेअनुसारको काम नहुँदाखेरि उहाँहरूभित्र अहिले निराशा छ होइन।
हो
भन्नुहुन्थ्यो कि गाउँघरमा हुने बदमासी, चोरी फटादेखि लिएर हरेक कुराहरू जनमुक्ति सेना गाउँमा आएदेखि चाहिँ सुरक्षित भयो, अझ माओवादी आएदेखि चाहिँ त्यो हराएको थियो, अहिले चाहिँ व्याप्त छ भन्ने थुप्रै आम जनसमुदायहरू पनि हुनुहुन्छ।
हो हो ए हो
हामीहरू चाहिँ गाउँमा गएको बेला चाहिँ त्यो कुराहरू उहाँहरूले निकाल्नुहुन्छ होइन।
हो हजुर
त्यो भएर हामीले थुप्रै कामहरू गरेका छौँ जनताको बिचमा, तर त्यो के भयो भने इतिहासमा मात्रै साबित भयो, यसलाई चाहिँ निरन्तरतामा लिन सकिएन भनौँ,
हो। अहिले त झन् त्यो सबै सकियो होइन सर?
सबै अब हरायो भनौँ न। त्यसलाई निरन्तरतामा ल्याउनका लागि एउटा युग एउटा कालखण्डको कुनै न कुनै नेतृत्व अझ जन्मिनुपर्छ, जन्मिन्छ भन्ने लाग्छ मलाई।
हो। हिजो त्यो जनमुक्ति सेना जनताको माझमा हुँदै गर्दाखेरि चाहिँ जुन खालको सपनाहरू देखेको थियो, जनतासँग चाहिँ जुन खालको सपनाहरू बाँडेको थियो, ती सपनाहरू त कता कता सपनामा देखेका जस्ता ती सपनाहरू जस्तै भइसक्यो होइन सर?
एकदमै तिनी सपनाहरू त आज सम्झिने हो भने स्वयं हामीले पनि कुन कल्पना गरेर चाहिँ त्यहाँ समावेश भयौँ होइन।
हो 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 हो
हामीले अन्याय, अत्याचार,
हो
विभिन्न किसिमका उत्पीडनका चपेटाहरू जुन हामीले भोग्यौँ त्यसका विरुद्ध भनेर आज गएका हामी आज हामीमाथि पनि के छ भन्दाखेरि त्यो खालको व्याप्त छ अन्याय अत्याचार होइन, सामाजिक हिसाबले चाहे त्यो धार्मिक हिसाबले त्यो सांस्कृतिक हिसाबले होइन, त्यो सबै हिसाबले चाहिँ के त भन्दाखेरि त्यहाँबाट हामी पनि अछुतो मुक्त हुन पाएका छैनौँ भनौँ।
हो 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 हजुर हो अहिले झन् माओवादी भन्ने बित्तिकै मान्छेहरू किन धारे हात लगाउन लागे सर है सर? अहिले त झन् जनमुक्ति सेना माओवादी भन्ने बित्तिकै नेगेटिभ भाइब्स आउने खालको शब्दहरू प्रयोग गर्ने, त्यो खालको दृष्टिकोणले हेर्ने, त्यो खालको दिन आइसक्यो होइन सर अहिले झन्?
यो आइराखेको छ, यस्तो छ। यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भने जस्तो हिजो रामायणमा रामले लडाइँ गर्दै गर्दाखेरि पनि रामलाई राम्रो भन्ने मान्छेहरू पनि थिए होइन, उतापट्टि गएर रावणलाई राम्रो भन्ने मान्छेहरू पनि थिए, पुज्नेहरू पनि थिए र रामलाई नै गलत भन्ने रावणका मान्छेहरू पनि थिए।
हो हो हो, भगवान मानेर पुज्नेहरू पनि थिए। हो
अर्को पाटोबाट हेर्ने हो भने रावणको भाइ विभीषणले रामलाई भगवान मानेर विद्रोह गरेर आखिर रामलाई सपोर्ट गर्न आएको इतिहास पनि त छ नि।
हो हो, छ नि।
त्यसो हुँदाखेरि अहिलेको परिवेशमा गाली गर्ने एउटा दुईवटा पाटोबाट हामीले यसलाई चाहिँ मूल्याङ्कन गर्न सक्छौँ।
हो
एउटा हिजो हामी गर्छौँ, नयाँ दिन्छौँ, केही चेन्ज गर्छौँ, देशलाई परिवर्तन गर्छौँ होइन, घाँस बाँस कपासको ग्यारेन्टी जस्ता एकदमै तपाईँको राम्रा एजेन्डाहरू लिएर आएको पार्टी आज विलय भयो, विभिन्न एजेन्डामा चाहिँ तपाईँको धराशायी हुँदै गयो, जनताहरूको भने बमोजिमका कामहरू भएन भन्ने गाली एक थरीले गरिरहेको छ।
हो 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 हो,
त्यो राजनीति हिसाबले बुझेको तब्काले भन्न पनि पाउँछ होइन।
छन्। हो हो हो
आज हामीले पनि गाली गर्ने ठाउँ छ नेतृत्वलाई, पार्टीलाई होइन, जनमुक्ति सेना कमान्डरहरूलाई भन्ने ठाउँ छ होइन।
हो, हो हो, त्यो अधिकार पनि छ।
तर त्यो अधिकार पनि छ।
हजुर, हो,
तर अर्को थरी के छ भने माओवादीले आज तपाईँको थारू समुदायमा जानुहोस्, पहाडको दलित समुदायमा जानुहोस्, लगायत आदिवासी जनजाति, मधेसी, मुस्लिमको समुदायमा जानुभयो भने विभेदका विरुद्ध लडाइँ सङ्घर्ष गर्यो।
हजुर, हो हो
आज मान्छेहरू बोल्ने अवस्थामा पुगे।
हो
आज चाहिँ अन्यायका विरुद्ध मलाई अन्याय भयो है होइन।
हो
हिजो तपाईँको गाउँमा आएर 10-15 जनाले चाहे त्यो जातीय हिसाबले होस्, चाहे त्यो सामाजिक धार्मिक हिसाबले कुटपिट गरेर गयो भने पनि न्याय थिएन नि त।
हो हो हो,
आज मलाई चित्त बुझेन भने तुरन्त चाहिँ मैले के त भन्दाखेरि कानुनी उपचार खोज्छु नि त, विद्रोह गर्न सक्छु, बोल्न सक्छु होइन।
विद्रोह गर्न सक्ने आँट हुन्छ। हो
थुप्रै म समुदायको बिचमा पनि गएर त्यो खालको कुराकानी चल्छ।
हो
आस्थाको हिसाबले मैले माओवादी पार्टी आस्था राख्छु, त्यो आफ्नो ठाउँमा छ होइन।
हो
तर कसैले एमाले राख्नुहुन्छ होला, त्यो उहाँहरूको कुरा रह्यो, कसैले काङ्ग्रेससँग राख्नुहुन्छ होला, कसैले रासोपा राख्नुहुन्छ होला।
हो, हजुर, हो
म जसले जस्ता आस्था राखे पनि उहाँहरूप्रति म सम्मानै गर्छु।
हो
पार्टीगत हिसाबले मेरो व्यक्तिगत सवाल होइन। सवाल यहाँ कहाँ छ भने हिजोको परिवर्तनलाई नचाहने मान्छेहरूको जो खालको गाली गलौजका कुराहरू अहिले मैले बोलिरहँदाखेरि पनि सञ्जालमा यति गाली आउँछ कि, तर मैले उहाँहरूलाई सम्मानै गर्छु।
हो हो
किनभने तपाईँहरू हिजोको परिवेश हेर्नुहोस्, हिजो हामी कहाँ थियौँ, हिजोको संरचनाले कहाँ पुगाएको थियो र अहिलेको संरचनाले कहाँ पुगायो हो।
हो हो हो
त्यसो भएको हुनाले माओवादीप्रति वितृष्णा जाग्ने दुई थरी छ। एउटा गर्न सकिएन भएन भन्ने छ भने एउटा गरिदियो र बर्बाद भयो भन्ने थरीको कारणले गर्दाखेरि यो हामीले सुन्नुपर्ने स्थिति हो।
हो, हजुर। तर यो चाहिँ भइरहेको छ
यो भइरहेको छ, यो निरन्तरतामा जान्छ। मैले भने नि
समाजको गतिसँगै।
गतिसँगै राम्रोभित्र नराम्रो पनि हुन्छ, नराम्रोभित्र राम्रोको कुराहरू पनि हुन्छ, तर त्यसको साँचो कुराको मूल्याङ्कन चाहिँ ढिलो हुन्छ होइन।
हो हो हो
रिजल्ट चाहिँ ढिलो आउँछ नि त।
हो
हामी 365 दिन पढ्छौँ, तर तुरुन्तै रिजल्ट हामी 2 दिनको भोलिपल्टै स्कुलबाट सरहरूबाट माग्यो भन्दा त्यो आउँदैन।
हो, आउँदैन।
त्यसको रिजल्ट आउने भनेको त हाम्रो परिश्रम कति छ, मेहनत कति छ, त्यो अनुसार आउने हो।
हो, हजुर,
त्यसो हुँदाखेरि त्यो चाहिँ गाली गर्न पाउनुहुन्छ। मैले भने नि रामायणमा पनि रामलाई पनि भगवान् मान्ने मान्छे थिए भने रावणको तर्फबाट रावणलाई पनि भगवान् मान्ने मान्छेहरू थिए त्यहाँ।
हो हो हो, हजुर। हस्, आज केही समयपछि भेटघाट भयो, 1-2 महिनाको बसाइपछि चाहिँ यो भेटघाट भयो र महत्त्वपूर्ण कुराहरू गरियो हामीले, खास गरेर मनोकामना र त्यो भुटुकी भन्ने ठाउँको चाहिँ युद्ध मोर्चाका ती भोगाईहरू सेयर गर्नुभयो, हामी मार्फत साझा गर्नुभयो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
धन्यवाद सर, आज बोल्ने अवसर दिनुभयो, यसका लागि टप नेपाल टिभीलाई र हजुरलाई धेरै धेरै धन्यवाद।